हाम्रो माझमा हुनुहुन्छ आज तीनजना कलाकारिता क्षेत्रमा उदाउँदै गरेका कलाकार, गीत सङ्गीत क्षेत्रका सर्जकहरू हुनुहुन्छ। स्वागत छ तिनैजनालाई।
हजुर नमस्कार, यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सर्वप्रथम यता सर हुनुहुन्छ, सरबाटै सुरु गर्छु।
त्यहाँबाट।
सर, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्कार, सर्वप्रथम त यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो नाम चाहिँ लक्ष्मण भण्डारी।
हजुर, के गर्दै हुनुहुन्छ आजभोलि
हजुर आजभोलि गीत सङ्गीतमा हल्का व्यस्त छु।
गीत सङ्गीतमै?
हजुर,
कस्तो हुँदो रहेछ सर यो गीत सङ्गीतमा लाग्दाखेरि?
गीत सङ्गीतमा लाग्दाखेरि मलाई चाहिँ एकदम रमाइलो लाग्छ। अब किनभने सानैदेखि नै आफ्नो रुचि भएको कारणले चाहिँ गीत सङ्गीतको क्षेत्रमा लागियो र गीत सङ्गीत र म्युजिकलाई एकदम मन पराउने भएको भएर पनि होला मलाई गीतहरू सबै गीतहरू एकदम मनपर्छ।
हजुर, गीत सङ्गीत यसै रमाइलो चिज हुन् होइन?
हजुर एकदमै।
अरू कामभन्दा गीत सङ्गीतमा प्राय धेरै छन् अहिले पछिल्लो समय। यो सजिलो भएर हो कि रुचिको, आफ्नो रुचि भएर हो कि बाध्यता के कस्तो, किन सर यो?
हजुर यो चाहिँ मैले मेरो बुझाइअनुसार चाहिँ सजिलो भन्नाले रमाइलो त एकपट्टि इन्जोयको पार्टै हो, त्यो भएर पनि रमाइलो छ यसमा यो फिल्ममा। र त्यसपछि चाहिँ आफ्नो चोइस एउटा सानैदेखि रुचि, प्रायः जसो मान्छेहरू अब कतिपय मान्छेहरू इन्जिनियर भएको छन्, डक्टर भएको छन्, पाइलटहरू भएको छन्।
हजुर,
त्यसपछि आफ्नो रुचि जस्तो उनीहरूले कतिपय मान्छेलाई मलाई गीत सङ्गीत मन पर्दैन भन्ने मान्छे पनि त छन् नि यो फिल्डमा।
छ नि।
अनि त्यो भएको कारणले चाहिँ गीत सङ्गीतमा रुचि भएको मान्छेहरू नै बढी यसमा हुन्छन्।
हजुर त मोडल, घर परिवारबाट हेर्ने नजर कस्तो छ सर?
हजुर घर परिवारबाट एकदम राम्रो छ, सबैजनाले राम्रो छ, राम्रो गर्नु भएको छ, राम्रो गर्दै जानु होला भन्नुहुन्छ, सपोर्टिङ गर्नुहुन्छ सबैजनाले, त्यसमै खुसी लाग्छ।
अलिकता यो कलाकारिता क्षेत्रलाई फोहोरी क्षेत्र पनि भनेर चिनिन्छ कतिपयले, के हो यो?
नै यस्तो अब पहिलो कुरा त बुझाइअनुसार पनि फरक पर्छ जस्तो लाग्छ। अनि फोहोरी क्षेत्र भन्नाले पहिला त गीत सङ्गीत एकदम राम्रो थियो, अहिलेको पछिको समयमा चाहिँ विभिन्न गीतहरू जस्तो उत्ताउला गीतहरू भनौँ न, मैले बुझ्दा चाहिँ उत्ताउला गीतहरू नै भन्छु म। कतिपय गीतहरू अब यो घर परिवारसँगै बसेर सुन्न नमिल्ने जस्तो टाइपको गीतहरू पनि अहिले पछिल्लो समयमा बजारमा आए।
हजुर,
यी गीतहरू अलिकति बजारमा बढी चल्ने पनि गरेको छन् होइन। अनि त्यो भएको कारणले चाहिँ त्यस्तो एउटा चाहिँ नेगेटिभ पाटोको ऊ भएको जस्तो लाग्छ मलाई।
कसरी नराम्रो भयो सर? बजारमा चल्ने गीत बनाउनु नराम्रो हो र होइन नि?
चल्ने गीत होइन, चल्ने गीत बनाउनु नराम्रो कुरा होइन, तर राम्रो हो। तर यसमा नि शब्द, जुन शब्दहरू हुन्छन्, अब हुन त म आफ्नो यो फिल्ममा लागेको मान्छेले अब यही कुराहरू भनिरहँदा अलिकति असहज त होला, तर पनि
होइन, तपाईँ आफै गुन्नु न, जस्तै कि अब शब्दहरू त मानवताको त्यो अब आफूमा जीवनमा बोकी आएका हरेक होइन शब्दहरूबाटै बन्ने हो, निर्माण हुने हो होइन?
हजुर हजुर हजुर
एउटा न एउटा चिजबाट व्यङ्ग्यात्मक हुन जान्छन् पनि होइन?
हजुर।
यसलाई नराम्रो कसरी, कुन आधारमा भन्न सकिन्छ?
अब हामीले नराम्रो भन्न त मिल्दैन। यसलाई के हुन्छ भने जति पनि गीत सङ्गीत अहिले जति पनि बजारमा आए यो गीत सङ्गीत चाहिँ यसमा नेगेटिभ अर्थ दिने जस्तो डबल क्यारेक्टर हुन्छ नि, डबल मिनिङ जान्छ यसमा चाहिँ।
डबल मिनिङ।
डबल मिनिङले गर्दाखेरि चाहिँ कतिपय मान्छेहरूले चाहिँ हामीले एउटा गीतकार र सङ्गीतकारले राम्रो गीत लेखेर राम्रो सङ्गीत गरे, रचना राम्रो गरेर बिल्कुलै नयाँ ढङ्गबाट यो गीतलाई बजारमा ल्याए भने पनि अब गीत सङ्गीत क्षेत्रमा जति पनि मान्छे हुनुहुन्छ, जति पनि गीत सङ्गीत गर्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ, यो गीत सङ्गीतको भाषाहरू सबै बुझ्नुहुन्छ। तर यो डबल मिनिङले गर्दा चाहिँ पछिल्लो समयमा चाहिँ मान्छेहरूले चाहिँ नेगेटिभ यो नभएर यस्तो भन्नु खोजेको हो कि भन्ने टाइपले चाहिँ त्यो कुराले गर्दा चाहिँ अलिकति विकृति भित्रियो है गीत सङ्गीतमा भन्ने कुराहरू छ। त्यसले गर्दा
अब सुटिङ गर्दै गर्दा पनि कतिपय हाँसो थतामा चाहिँ उडाउँदै गरेको ती सुटिङ रिपोर्टहरू पनि हामीले हेर्ने गर्छौँ सामाजिक सञ्जालमा होइन?
हजुर हजुर हजुर
ती पनि कतिपय त दुरुपयोग जस्तै देखिन्छ। ती कुराहरूले पनि अलिकति नेगेटिभ सोच्ने त बनाइहालिए
बनाए। हजुर यसमा यस्तो छ, अभिनयको पाटोमा अब कतिपय ठाउँहरूमा सिनहरूमा देखाउँदाखेरि अब हामीले चाहिँ अब लभको कुराहरू देखाउनुपर्छ।
हो।
अनि लभको कुराहरू देखाउँदा त त्यो अँगालो हाल्नु, हग गर्नु त्यो त सामान्य कुरा हो। तर यहाँ चाहिँ के हुन्छ भने अब बुझ्ने मान्छेले कसरी बुझ्नु पऱ्यो भने अब जुन एउटा चाहिँ अभिनय हो, यसमा एउटा चाहिँ नाटक मात्रै हो, यहाँ चाहिँ सयौँ मान्छेहरू चाहिँ फिल्ममा हुन्छन्, तर त्यो नेगेटिभ होइन पोजिटिभै हो भनेर उहाँले बुझ्नु जरुरी छ यसमा चाहिँ।
हजुर, हुन्छ सर, हामी फेरि पनि जोडौँला। यतापट्टि हुनुहुन्छ उहाँ पनि मोडल क्यारा, स्वागत छ हजुरलाई फेरि पनि।
नमस्ते, मेरो नाम सुमिका तामाङ, नौकुण्ठ 6, रसुवा नौकुण्ठ 6,
हजुरको शुभ नाम? हजुर, रसुवा नौकुण्ड।
नौकुण्ठ 6,
ए, अनि कुन गीत हो हजुरले भर्खरै मोडलिङ गर्नुभयो, उडाउँदै गर्नुभएको एउटा मोडल हुनुहुन्छ होइन?
सम्पूर्ण गुरु नगरपालिका। हजुर,
तपाईँलाई यो कलाकारिता क्षेत्रमा छिर्दै गर्दा अनुभव चाहिँ कस्तो भइरहेको छ?
खुसी।
खुसी?
हजुर,
परिवारबाट साथ सपोर्ट?
सबैले साथ सपोर्ट हुनुहुन्छ।
सजिलो छ कि गाह्रो छ काम?
अब आफूले चाहेको, अब इच्छा भएको भएर होला सायद, अब ठिक ठिकै।
कुन गीतमा मोडलिङ गर्नुभयो?
प्रीतको वर्षा।
टाइटल अझैसम्म अब चोइस भएको छैन, त्यही भएर अलिक गाह्रो भयो।
हजुर
ठिक छ, हामी अनि गीत सङ्गीतमा लाग्ने, यो मोडलिङमा लाग्ने सोच चाहिँ कहाँबाट आयो हजुरको? आत्तिनु नडराउनु के, हामी छौँ।
म पहिल्यैदेखि सानैदेखि इच्छा चाहना थियो, अनि त्यही भएर।
हजुर, सानैदेखि धेरै सङ्घर्ष हुन्छ अरे, दुःख कष्ट, कतिपय त डाइरेक्टरहरू निर्माताहरूलाई फकाउनु पर्छ अरे भन्छन्, कस्तो छ फकाउनु?
हजुर,
कुनै निर्माता र डाइरेक्टरलाई फकाउनु भयो हजुरले?
अब त्यस्तो त छैन भनौँ।
कसरी यो क्षेत्रमा पुग्नुभयो त? त्यसो भए साथ सपोर्ट नरहिकन त त्यतिकै पुग्न त गाह्रो हुन्छ होइन सर? के हो?
हजुर, एकदम एकदमै
कि त आफ्नो मान्छे चाहिन्छ, कि त पैसा चाहिन्छ, कि त फकाउन सक्नु पर्यो।
एकदम एकदम।
अब उहाँ लक्ष्मण सरको सपोर्टबाटै भनौँ।
उहाँको सपोर्ट, आफ्नो मान्छेको सपोर्ट पाउनुभयो।
हजुर।
हुन्छ, यतापट्टि दिदीजी हुनुहुन्छ। दिजु नमस्ते फेरि पनि। हजुरको शुभ नाम?
मेरो नाम पुनम लामा।
पुनम लामा। हजुरको घर?
घर मेरो झापा दमक।
झापा दमक। हजुर त गीत सङ्गीतको सर्जक हुनुहुन्छ, रचनाकार।
हजुर हजुर।
कतिवटा गीत लेख्नुभयो दिदी?
मैले अहिलेसम्म तिनवटा।
तिनवटा। हामीले सुन्न मिल्छ?
सुन्नु मिल्छ।
सुनाइदिनुहोस् न।
पर्खाइसँग सुन्नु पर्यो होला।
हुन्छ,
मेरो अब छिटै पनि आउँदैछ पर्खाइसँग, अनि अर्को तिम्रो पछि पनि छ। अनि पर्खाइसँग चाहिँ कस्तो छ भने अब त्यो हरेक साँझ हर बिहानी पर्खी बस्छु तिमीलाई भन्ने त्यही शब्द सुन्नु छ। अब चाँडै।
आउँदैछ।
हजुर।
अब गाउन गायिका पर्नु भएन क्या र होइन सर्जकलाई। अब ठिक छ, हामी सुनाउँला पक्कै पनि दर्शकबिन होइन, उहाँहरूको गीत आउँदैछ बजारमा, हेरिदिनु होला। यो अन्तिममा हामीले गीत सार्वजनिक हुने एउटा च्यानल पनि हामीले उहाँहरूले बताइहाल्नुहुनेछ। सर, अनि अब गीत सङ्गीत क्षेत्रमा लाग्ने थुप्रै कलाकारहरू छन्, यो गीत सङ्गीत क्षेत्रबाटै माथि उठ्छु जस्तो लाग्छ?
हजुर हजुर। अब यसमा यस्तो, हजुर यस्तो छ यसमा।
सकिन्छ?
अब कतिपय कलाकारहरू जस्तो 40 वर्ष पुग्दा पनि सफल नहुनुभएका कलाकारहरू पनि धेरै छन्।
छन्।
र कतिपय कलाकारहरू चाहिँ आजको भोलि अलि हिट भएको पनि छन्, अब अहिले भाइरलमा आइदिएको पनि छन्। जस्तो नयाँ नयाँ कलाकारहरू आज आइदिन्छन्, अब भोलि उनीहरू भाइरल पनि भइदिन्छन्, यो कन्डिसन पनि छ यसमा, त्यस्तो पनि छ।
हजुर।
अब भन्न सकिँदैन, एउटा कलाकारिता लाइन यो एउटा जुन एउटा पोइन्ट हो, जुन पोइन्टमा चाहिँ मान्छेले टच भइसकेपछि र दर्शकहरूले मन पराइदिनु भयो, सबैजनाले मन पराइदिनु भयो भने अवश्य पनि सफल हुनलाई टाइम लाग्दैन जस्तो लाग्छ।
तपाईँको यो कलाकारिता क्षेत्रमा बाटो चाहिँ कसरी खुल्यो सर?
हजुर, यो चाहिँ मेरो सबैभन्दा पहिला मेरो सहकारी भनेको भोजराज काफ्ले हुनुहुन्छ, उहाँलाई म गुरु पनि मान्छु उहाँलाई।
हजुर हजुर।
अनि उहाँको सहकारी मैले पहिलो भेट उहाँसँग भयो मेरो। उहाँको गीतहरूमा चाहिँ अभिनय गर्दै जाँदाखेरि चाहिँ अब विभिन्न ठाउँहरूमा जाने अवसरहरू पनि धेरै जुट्यो र त्यही क्षेत्रबाट नै म मोडलिङ लाइनबाट नै अघि बढेको हो।
पहिलो गीत कुन हो?
पहिलो गीत मैले औँठी हिराको गरेको थिएँ।
औँठी हिराको।
हजुर,
मार्केट राम्रो लियो?
मार्केट राम्रो लियो। भोजराज काफ्ले हुनुहुन्छ उहाँको सिङ्गर र उहाँको गीत एउटा औँठी हिराको गीत थियो, जुन गीत चाहिँ अहिले 2.8 मिलियन भ्युज गएको छ।
हजुर।
आजसम्म हजुरले मोडलिङ गरेको गीत, म्युजिक भिडियो अर्थात् सिरियलहरू के कतिवटा पुग्यो सर?
युट्युबमा। हजुर, म्युजिक भिडियो त मेरो 40-45वटा पुग्यो होला, त्यति जति पुग्यो।
हजुर।
अनि त्यसपछि चाहिँ सिरियलहरूमा म प्रायः जसो सिरियलहरूमा पनि गएँ। अब बोलाउनुहुन्छ, बोलाएपछि नाइ भन्न मिलेन, एउटा कलाकार भइसकेपछि जुनसुकै पाटोलाई पनि नाइ भन्न मिलेन हामीले, त्यही भएर त्यो पाटो पनि गइयो र मुभी लाइनमा पनि गरेको छु त्यसमा।
हजुर। सर, यो कलाकारिता क्षेत्रमा कतिपयले त खाना बस्न नि पुग्दैन हैन, बिहानदेखि बेलुकासम्म एउटै म्युजिक भिडियोमा एउटै सिरियलमा चाहिँ खट्नुपर्छ भन्ने गुनासोहरू पनि हामीले देखिरहेका छौँ।
हजुर हजुर हजुर
यसको खास वास्तविकता के हो सर? अलिकति खोल्न मिल्छ यी भित्री कुराहरू?
हजुर, एकदमै मिल्छ। अब जस्तो मैले बुझेअनुसार जानेअनुसार चाहिँ म्युजिक भिडियोको लाइनमा भयो, सिरियलको लाइनमा भयो, सुटिङहरूको लाइनमा भनिसकेपछि अब दुःख त अलिकति दुःख पनि हुन्छ।
हजुर।
कुनै पनि कलाकार दुःख नगरिकन अलिकति लाइफमा सुख मिल्दैन र लाइफमा आउनु पनि अलिकति गाह्रो हुन्छ।
सुख मिल्दैन।
यसपछि हरेक कुरा चाहिन्छ, एक्टिङदेखि लिएर हरेक कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र कतिपय गीत सङ्गीतमा भनेको चाहिँ अब हामीले सुटिङ गरिराखेको हुन्छौँ, खाना खाने टाइम मिलिराखेको हुँदैन, बिजी भइन्छ, अब मौसमले साथ दिँदैन। मौसमले साथ नदिएको बेलामा चाहिँ अब अहिले जस्तो अहिलेको टाइम छ, बर्सातको टाइम छ, बर्सातको टाइममा चाहिँ फेरि पानी कतिखेर पर्छ भन्ने हुन्छ।
हजुर।
जस्तो डाइरेक्टर पनि एकदम हतारमा हुनुहुन्छ, पानी नपरेको बेलामा चाहिँ जुन कतिखेर मौसम चेन्ज भइदिन्छ थाहा हुँदैन, अनि लाइटिङदेखि लिएर हरेक कुरा मिलाउनु पर्ने हुन्छ यसमा।
हजुर।
त्यसले गर्दा चाहिँ अलिकति सकौँ, अलिकति ब्रेक गरौँ, अनि त्यसपछि चाहिँ खाजा खाउँ न भन्ने पाटो पनि हुन्छ। र खाजा खाने टाइममा नि कतिपय चाहिँ एक दुई पनि बद्दिन सक्छ त्यो समयमा चाहिँ।
सुटिङकै क्रममा तपाईँलाई अहिलेसम्म जीवनकै सबैभन्दा राम्रो क्षण, राम्रो पल कुनै छ स्पेसल?
हजुर, रमाइलो कि राम्रो?
राम्रो, रमाइलो,
हजुर, रमाइलो त प्रायः जसो सबैमा हुन्छ, राम्रो पनि सबै जस्तोमा राम्रो।
बिर्सिन नसक्ने क्षण?
बिर्सिन नसक्ने क्षण भन्दा मैले एकचोटि सिरियल गर्दाखेरि अलिकति यसमा चाहिँ अलिकति दुःखको कुराहरू भनौँ न अलिकति छ।
हजुर।
अब सुरु सुरुमा सङ्घर्ष गर्दा चाहिँ सङ्घर्ष कस्तो हुन्छ, एक्टिङ कस्तो हुन्छ र एउटा कलाकारले कतिसम्मको दुःख गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुराको अलिकति ऊ चाहिँ छ यसमा।
हजुर।
हजुर, म खुलाइदिउँ यसमा।
खुलाइदिनुहोस् न।
हजुर, एउटा ढुक्क भन्ने सिरियल हाम्रो जीवन थापा डाइरेक्टर हुनुहुन्छ अहिले, उहाँ ढुक्क सिरियल उहाँले चलाइरहनु भएको थियो।
दुःख।
यसको चाहिँ सुटिङ हुन्थ्यो ललितपुरको लेलेमा र म चाहिँ बनेपामा त्यो टाइममा अहिले एज अब मसँग कार छ, बाइक छ, अहिले त आउन सकिन्छ, र त्यो टाइममा चाहिँ मेरो साइकल सुद्धा पनि थिएन।
हजुर।
अनि त्यो बेलामा म बनेपाबाट लोकल गाडी चढेँ, त्यसपछि कोटेश्वर यहाँ आउँथेँ, कोटेश्वरबाट फेरि गाडी चेन्ज भयो, त्यसपछि सातदोबाटबाट फेरि लेले जाने अर्को गाडी चढ्नु पर्थ्यो।
हजुर।
तिनवटा गाडी चढेपछि बल्ल अनि लोकेसनमा हामी ललितपुरको लेलेमा पुग्थ्यौँ। र त्यो समयमा चाहिँ उहाँले मलाई एउटा सिन दिनुभएको थियो, तपाईँको क्यारेक्टर एउटा राम्रो छ, हजुरले गरिदिनु पऱ्यो भन्नुभएको थियो।
हजुर।
हस् भनेर म सुरुमा नयाँ थिएँ सिरियलको लागि, अनि म गएँ। जाँदाखेरि चाहिँ अब अनि आज त्यो दिन सुटिङमा मेरो सुटिङ भएन। अनि मैले डाइरेक्टर सरलाई उहाँलाई सोधेँ, कतिखेर हुन्छ सर भने, आज हजुरको भ्याइएन, नआत्तिनु, भोलि गरौँ सर भन्नुभयो। हस् भने मैले त्यो कुरालाई।
हजुर।
अनि त्यसपछि भोलि पनि दिनभरि उहाँले सुटिङ गर्नुभयो, हामी त्यो बेला उही लेलेमै बस्यौँ।
हजुर।
भोलिपल्ट पनि मेरो सिन आइदिएन त्यसमा। र मैले एकपल्ट फेरि भोलिपल्ट बेलुका पनि सोधेँ, अब म त बनेपा फर्किनुपर्छ घर, 2 दिन भइसक्यो म घर फर्केको छैन। त्यो पनि मलाई ऊ चाहिँ छैन, किनभने एउटा कलाकार भइसकेपछि हरेक कुरामा चाहिँ वेट पनि गर्न सक्नुपर्छ भन्ने लाग्थ्यो मलाई। अनि त्यसपछि तेस्रो दिन पुगिसकेपछि तेस्रो दिन चाहिँ ल भाइ तिम्रो सिन आउँदैछ, तिमी रेडी हौ भन्नुभयो।
हजुर।
अनि म त्यसपछि रेडी भएँ। रेडी भइसकेपछि उहाँले एउटा सिन दिनुभएको थियो, एउटा क्यारेक्टरभित्रमा एउटा केटीको चाहिँ बोयफ्रेन्ड हराएको हुन्छ, अनि हराएको बोयफ्रेन्डलाई चाहिँ उसले खोज्दै आएको हुन्छ, म चाहिँ बाटोमा हिँड्ने एउटा बटुवा जस्तो मान्छे हिँडिराखेको हुन्छ। अनि उहाँले सोध्नुहुन्छ, मेरो त्यो एउटा उहाँको नाम क्यारेक्टर उत्ताउलो भन्ने राख्नुभएको थियो त्यो केटाको नाम। अनि आउँदै जाँदा उहाँले चाहिँ ए भाइ तिमीले त्यो उत्ताउलोलाई, मेरो उत्ताउलोलाई देख्यौ बाटोमा भन्नुहुन्छ उहाँले। अनि को उत्ताउलो, म चिन्दिनँ उत्ताउलो सुत्ताउलो भनेर हिँड्छु म। अनि उसले ए केही थाहा रहन्छ, नयाँ रहेछ क्या भनेर हिँड्नुहुन्छ उहाँ। म त्यतिकै हिँड्छु, मेरो सिन क्लोज सकियो।
सक्यो। 3 दिनको
हजुर, 3 दिनको सिन त्यति नै।
सिद्धियो।
हजुर, सिद्धियो, नै दुखेन।
मन दुखेन?
यसपछि के भने अब कलाकार भइसकेपछि दुःख पनि गर्नुपर्छ, वेटिङ पनि गर्नुपर्छ।
हजुर।
मलाई अब जुन एउटा आफ्नो लगाव सानैदेखि नै मैले गर्नुपर्छ यो फिल्ममा, म यो फिल्ममा लाग्नुपर्छ, मैले पछि केही गर्नुपर्छ भन्ने एउटा त्यो पनि थियो मलाई।
अनि यो फिल्म क्षेत्रमा लाग्नलाई डाइरेक्टरलाई मैले अघि पनि उहाँ सिस्टरसँग प्रश्न गरेँ कि त पैसा चाहिँ छ हैन, कि त केटी मान्छेलाई हेर्ने नजर पनि फरक हुन्छ अरे डाइरेक्टर निर्माताहरूको हैन।
हजुर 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 हजुर।
यो कतिको हुन्छ सर, कतिको सत्य हो यी कुराहरू?
यसमा चाहिँ अब आफै आफै कुरा उसमा डिपेन्ड, आफैमा डिपेन्ड हुनुपर्ने कुरा हो होइन।
हजुर, अब 40वटा म्युजिक भिडियो सिरियल खेल्नु भएको हजुरलाई त कुनै न कुनैमा त त्यस्तो ठोकिनु भएको होला, के छ?
अब कतिपय होला नि कतिपय। हजुर हजुर। अनि त्यस्तोमा अब खासै त्यस्तोमा ठोकेको भन्नाले अब ठोकिन त ठोकिन्छन् भएकै कुरा। मलाई पनि प्रायः सुरु सुरुमा चाहिँ केही इन्भेस्ट गरौँ न, केही लगानी गरौँ न, फिल्म गरौँ न भन्नुहुन्थ्यो उहाँ भन्ने डिरेक्टर पनि हुनुहुन्छ होइन, हुनुहुन्छ।
पैसा माग्यो होला हैन? हजुर,
तर म त्यो पाटोमा जानुभन्दा नि म सिकेर बिस्तारै जान्छु। मसँग एज अ म मनी इन्भेस्ट गर्न सक्दिनँ अहिलेको लागि चाहिँ, अब पछिको लागि चाहिँ सहकार्य गर्न सकिन्छ कि भनेर चाहिँ त्यो वेबाट चाहिँ मैले त्यो कुराहरू गर्थेँ उहाँहरूसँग। अनि उहाँले मसँग त्यति त्यो कुरामा गर्नु भएन, ल ठिक छ, अभिनय भनेको कुरा अब कुनमा हुन्छ, गीतमा हुँदा, गीत सङ्गीतमा हुँदा, सिरियलमा केमा हुन्छ, परेको टाइममा हजुरलाई सम्झिन्छु, बोलाउँछु भन्नुभयो, हस् भन्दै गएँ। अनि म त्यो रूपमा चाहिँ म उहाँले बोलाएको क्यारेक्टरमा, जुनसुकै क्यारेक्टरमा, मैले सानो पनि भनिनँ ठुलो पनि भनिनँ, त्यो अनुसार गरेर।
कतिपयले त इन्भेस्ट पनि गरिन्छ दुःख सङ्घर्षका कुराहरू होइन, कतिपय चेलीहरूको त इज्जत समेत आफूले फ्यालेर पनि यी क्षेत्रमा छिर्न खोजेका हुन्छन् होइन।
हजुर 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 हजुर
ती व्यक्तिहरूलाई जो आफ्नो स्वार्थको लागि कसैलाई सपना देखाउनेहरूको लागि केही शब्द जान्छ हजुरको?
हजुर हजुर। यस्तो हुन्छ, अब जस्तो डिरेक्टरको पार्टबाट भन्नुपर्दा चाहिँ अब सबै मान्छेहरू पैसा भएर यो फिल्ममा आएको पनि हुँदैन। पहिलो कुरो कतिपय पैसा कमाउँ भन्ने तरिकाले यहाँ आएको हुन्छन् र कुनै पनि केटी भनौँ या केटी नै भनौँ, डिरेक्टरको रूपमा चाहिँ हेर्दा पर्दा केटी मान्छेलाई म इन्भेस्ट गर्छु भनेर आएको नि हुन्छन्।
हजुर,
त्यो चाहिँ इन्भेस्ट गर्छु भन्ने मान्छेलाई एउटा आश नदेखाउनु होला, किनभने यो लाइन भनेको अब फ्याट्ट चल्दैन भोलि करोडौँ खर्बौँ कमाउन पनि सकिन्छ, भोलि चाहिँ उनीहरूले चाहिँ लाखौँ करोडौँ चाहिँ इन्भेस्ट गर्यो भने भोलि जेरो पनि हुनसक्छ होइन। उहाँको एउटा जुवा हो, जुवा जस्तै एउटा हो, जुवा नै भनौँ न, अब त्यो टाइपको हो गीत सङ्गीत चाहिँ।
एउटा जुवा हो। हजुर,
अनि त्यसमा उनीहरू फस्यो भने त डुब्यो भने त निस्किन गाह्रो पर्छ ठुलो रकम होइन, त्यो पनि छ।
पर्छ पर्छ,
अनि जस्तो मोडल केटीहरूको लाइनबाट भन्नुपर्दा अब मैले चाहिँ अब छोटो कट्टु लाएर अब छोटो ऊ कपडाहरू लगाएर चाहिँ म यो अगाडि बढ्छु, म अङ्ग प्रदर्शन गरेर अगाडि बढ्छु भने त्यसरी अघि बढ्न खोज्नुहुन्छ भने त्यो चाहिँ मेरो भनाइबाट बुझ्दा त्यो क्षणिक हो, केही समयलाई।
क्षणिक।
जुन पनि भाइरल आउँछ, जुनसुकै व्यक्ति भाइरल आउँछ भने त्यो धेरै बेर टाइम टिक्दैन।
ठिक।
अनि हामीले चाहिँ लङ लास्टिङ र पछिसम्मको लागि चाहिँ सोच्नु पनि हुन्छ। र त्यो त्यस्तो सोच विचार छ भने चाहिँ त्यस्तो सोच विचार भएको मान्छेहरू चाहिँ इन्डस्ट्रीमा पस्नलाई गाह्रै पर्छ, सोचेर गर्नु होला भन्न चाहन्छु यो कुरामा चाहिँ।
दिदी, मैले तपाईँलाई फेरि पनि यही प्रश्न दोहोऱ्याएँ, तपाईँलाई अघि त बोल्न सक्नु भएन होइन? तपाईँ यो क्षेत्रमा लाग्दै गर्दा
हजुर।
कतिको गाह्रो भयो? नयाँ हुनुहुन्छ, डाइरेक्टरले कराएन?
छैन।
तपाईँ डान्स सिक्नुभएको थियो अर्थात्?
छैन।
दिदी, तपाईँ शब्दहरू कोर्नुहुन्छ होइन, ती शब्दहरू कोर्दाखेरि चाहिँ कसरी ल्याउनुहुन्छ ती शब्दहरू?
हजुर। त्यो चाहिँ कस्तो भन्दाखेरि अब जस्तै आफूमा हुन्छ है।
भोगाई
हजुर, त्यो भोगाइहरू पनि हुँदो रहेछ। अनि त्यसमा अब आफ्नो अलिअलि अनि जान्छ, त्यही कारणले चाहिँ भनौँ न।
अरूको चोरेर यसलाई यसरी टोडमोड गर्छु भन्ने चाहिँ हुँदैन
होइन, त्यो होइन, त्यो चाहिँ होइन, त्यो होइन, आफूले अब सोचेर त्यस्तो होइन।
होइन? माइन्ड नगर्नु होला, मैले तपाईँलाई।
हजुर, त्यही सोचाइ आउँछ, त्यस आफ्नो अब पीडाहरू पनि कतिहरू मेल्नु जान्छ, अनि त्यही भएर चाहिँ।
हजुर, भनेपछि तपाईँको जीवन कहानी सकिसकेपछि तपाईँ लेख्न छोड्नुहुन्छ कि के हो?
होइन, त्यस्तो होइन, त्यो त लेखिराख्ने हो नि, अब त्यो छोड्नै मिलेन।
हजुर, कतिवटा गीत लेख्नुभयो दिदी?
मैले तिनवटा।
तिनवटा लेख्नुभयो, तिनवटा आफ्नै जीवनको आधारित छन्
हजुर हजुर, अलिअलि त्यसमा मैले गरेको छु।
है। यो गीत सङ्गीत लेख्दा त्यो अरूलाई बेच्ने हो कि आफैले लगानी गरेर बनाउने हो कि के रहेछ दिदी?
म आफैले गर्ने हो।
आफै लगानी गर्ने, आफै गर्ने, तिनटै।
हजुर, आफै गर्छु। हजुर हजुर।
कस्तो रमाइलो लाग्छ।
रमाइलो हुँदो रहेछ जे होस्, अब एउटा सपना हो नि त यो, एउटा लक्ष्य पनि भन्नु पर्यो।
लक्ष्य हो।
हजुर, अनि अब आफ्नो लक्ष्य पुरा हुँदै जाँदा त जे होस् रमाइलो खुसी चाहिँ धेरै।
शुभकामना छ तपाईँहरूलाई, राम्रो हुँदै जाओस्, उदाउँदो एउटा उदाहरण बनियोस्।
हजुर।
सर, हामी लगभग भिडियोको अन्तिमतिर छौँ। अन्तिममा मैले सोध्न छुटाएका र हजुरले भन्न खोज्नुभएको केही छ भने?
हजुर, अहिले त खासै त्यस्तो केही पनि छैन।
हजुर, गीत कुन च्यानलमा आउँछ?
हजुर, गीत चाहिँ हाम्रो प्रिन्सेस फिल्मबाट नै आउन सक्छ, अर्को दिदीमा अर्को नयाँ च्यानलबाट नै आउन सक्छ हाम्रो।
हजुर।
गीत त अस्ति भर्खर हाम्रो सुटिङ भएको छ, अब चाहिँ छिटै नै बजारमा आउने तयारीमा छ।
हुन्छ दर्शकवृन्द, उहाँहरूको यो टिम राम्रो होस्, सफलताले शिखर चुमोस् होइन। तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनु होला, भिडियोलाई हेरेर माया गरिदिनु होला, साथ दिनु होला।
हजुर
ठिक छ, फेरि पनि हामी जोड्ने बाचा गर्दै आज यो तपाईँहरूको टिमबाट र हाम्रो क्यामेराबाट चाहिँ म बिदा माग्न चाहन्छु। हस्, नमस्कार।
हजुर, हजुरहरूले नि जुन हामीलाई एउटा जुन अवसर दिनुभयो, जुन एउटा चाहिँ इन्टरभ्यू लिइदिनु भयो, यसको जुन एउटा सपोर्ट गर्नुभयो, त्यसको लागि नि यहाँको सम्पूर्ण टिमलाई चाहिँ भित्री मनदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हस् त, नमस्कार।
हस्, thank you. हस्।